Hello and welcome to another video. आजको यो भिडियोमा म तपाईहरुलाई मेरो सेयरमा चाहिँ आफ्नो पोर्टफोलियो कसरी म्यानेज गर्न सकिन्छ र त्यसैगरी आफ्नो ओभरअल प्रफिट एन्ड लस चाहिँ कसरी हेर्न सकिन्छ भन्ने बारेमा कुरा गर्छु। र यसको लागि चाहिँ फर्स्टमा हामीहरूले एउटा एक्सटेन्सन इन्स्टल गर्नुपर्ने हुन्छ। र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ म चाहिँ अहिले मेरो सेयरमा लगइन छु र यो माई पोर्टफोलियोमा गएपछि मेरोमा चाहिँ टन्नै यहाँनिर इन्फर्मेसनहरू देखाएको छ र यहाँनिर मेरो ओभरअल प्रफिट पनि देखाएको छ भने ओभरअल लस पनि यहाँ देखाउने गर्छ। र यो चाहिँ मैले एउटा एक्सटेन्सन इन्स्टल गरिसकेपछिको यो इन्फर्मेसन हो। फर्स्टमा चाहिँ हामीहरूले यसरी डेटा हेर्नको लागि चाहिँ एउटा एक्सटेन्सन इन्स्टल गर्नुपर्ने हुन्छ र यसको लागि चाहिँ तपाईहरुले कुनै एउटा ब्राउजर खोल्नुहोला। यहाँनिर तपाईहरुले गुगल क्रोम खोल्न सक्नुहुन्छ र क्रोम खोलिसकेपछि त्यसपछि गुगलमा गएर एडभान्स विजेट फर मेरो सेयर भनेर लेख्नुहोला। यो लेखिसकेपछि फर्स्टमै एउटा यहाँनिर गुगल क्रोमको चाहिँ यहाँनिर लिङ्क आउँछ। त्यो लिङ्कलाई तपाईहरुले ओपन गरेपछि यहाँनिर तपाईहरुले एड टु क्रोम भनेर एउटा बटन देख्न सक्नुहुन्छ। एड टु क्रोमवाला बटनलाई क्लिक गरेर त्यसपछि एड एक्सटेन्सनमा क्लिक गर्नुहोला। एड एक्सटेन्सनमा क्लिक गरिसकेपछि त्यसपछि यहाँ एक्सटेन्सनमा क्लिक गर्नुहोला र एक्सटेन्सनलाई चाहिँ यो पिन गर्नुहोला। एक्सटेन्सनलाई पिन गरिसकेपछि त्यसपछि यहाँनिर एक्सटेन्सन पनि इनेबल हुन्छ र त्यसपछि तपाईहरुले मेरो सेयरमा जान सक्नुहुन्छ। र अहिले चाहिँ मैले यहाँनिर एकचोटि फेरि मेरो सेयरलाई रिलोड गरी र यहाँनिर रिलोड गरिसकेपछि अहिले चाहिँ यहाँनिर please reload to install the extension भनेर भनेको छ, तर मैले अलरेडी यहाँनिर एक्सटेन्सन इन्स्टल गरिसकेको छु। फर्स्ट टाइम तपाईहरुले यो एक्सटेन्सन इन्स्टल गरेर त्यसपछि माई पोर्टफोलियोमा जानुहुन्छ भने चाहिँ फर्स्टमा चाहिँ तपाईहरुले यस्तो खालको एउटा मेसेज देख्न सक्नुहुन्छ, जुन चाहिँ my purchase सोर्समा गएर यहाँनिर WACC calculate गर्न भनेको छ। र यदि तपाईहरुले आफ्नो स्टकको WACC calculate गर्नुभएको छैन भने मात्र यस्तो खालको मेसेज आउने गर्छ। यहाँनिर मैले अलरेडी सबै स्टकहरूको WACC calculate गरिसकेको छु र WACC calculate गर्नुभएको छैन भने चाहिँ तपाईहरु my purchase सोर्समा जानुहोला र त्यसपछि सबै स्टकको चाहिँ WACC calculate गर्नुहोला। र WACC calculate गरिसकेपछि पनि तपाईहरुले यहाँनिर my WACC भन्ने एउटा ट्याब देख्न सक्नुहुन्छ। यो my WACC भन्ने सेक्सनमा जानुहोला। यो सेक्सनमा गइसकेपछि चाहिँ यो एक्सटेन्सनले सबै यसको यो डेटा लिन्छ र त्यसपछि चाहिँ यो my portfolio भन्ने सेक्सनमा चाहिँ यहाँनिर त्यो डेटाको अनुसार चाहिँ ओभरअल प्रफिट एन्ड लसहरू क्यालकुलेट गरेर देखाउने गर्छ। र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ कि मैले यो my purchase सोर्समा अलरेडी WACC calculate गरिसकेको थिएँ र यहाँनिर मेरो my WACC मा सबै डेटा देखाएको थियो। र अहिले म माई पोर्टफोलियोमा जान्छु भने यहाँनिर यसको ओभरअल प्रफिट लस पनि यहाँ देखाएको छ र अरू थुप्रै यहाँनिर इन्फर्मेसनहरू चाहिँ देखाएको हामीले देख्न सक्छौँ। अहिले जुन मैले मेरो सेयरको अकाउन्ट लगइन गरेको छु यसमा चाहिँ IPO वाला मात्र सेयरहरू छ, त्यसैले यहाँनिर हामीले IPO वाला सेयरहरू मात्र देख्न सक्छौँ। यदि तपाईहरुले सेकेन्डरी मार्केटमा किन्नु भएको सेयर छ भने त्यो पनि यहाँनिर सबै देखाउने गर्छ। र यहाँनिर हामीले हेर्ने हो भने चाहिँ मेरो चाहिँ यहाँनिर अहिले ओभरअल प्रफिटमा चाहिँ यो लगभग यो 12,000 देखाएको छ र यो चाहिँ यसको ओभरअल प्रफिट हो। त्यसै गरी तपाईहरुले यहाँनिर टप गेनर र टप लुजर पनि देख्न सक्नुहुन्छ। आजको दिनमा चाहिँ मार्केट बन्द थियो, त्यही भएर यहाँनिर आज टप गेनर र टप लुजरको चाहिँ यहाँ डेटा छैन। तर मार्केट खुलेको दिन चाहिँ कुनै स्टक राम्रोसँग बढेको छ या घटेको छ भने चाहिँ यो टप गेनर र टप लुजरमा पनि देखाउने गर्छ। त्यसै गरी यहाँनिर अर्को पनि डेटा छ मस्ट गेनवाला, र यो मस्ट गेनवाला हेर्ने हो भने चाहिँ यहाँनिर ट्रेड टावर लिमिटेडको यहाँ सेयर देखाएको छ र यसमा पनि लगभग 6500 को प्रफिट देखाएको हामीले देख्न सक्छौँ। र यहाँनिर जुन मस्ट लस छ अहिले यहाँनिर मस्ट लसमा चाहिँ 0 छ, किन भन्दाखेरि यो चाहिँ मैले सबै IPO बाट एप्लाई गरेको सेयर हो र कुनैमा पनि अहिलेसम्म लस चाहिँ छैन। र यो एक्सटेन्सन इन्स्टल गरिसकेपछि तपाईहरुले जुन यो टेबल छ यो टेबलमा पनि टन्नै डेटाहरू देख्न सक्नुहुन्छ। जेनरली तपाईहरुले एक्सटेन्सन इन्स्टल नगर्दाखेरि यति मात्र डेटाहरू देख्न सक्नुहुन्थ्यो भने यहाँनिर एक्सटेन्सन इन्स्टल गरिसकेपछि तपाईहरुले यसको टन्नै डेटाहरू देख्न सक्नुहुन्छ। जस्तो कि यहाँनिर तपाईको यहाँ टोटल इन्भेस्टमेन्ट पनि देखाउने गर्छ, यहाँनिर डेली प्रफिट एन्ड लस पनि देखाउँछ, कुनै स्टकमा भएको ओभरअल प्रफिट एन्ड लस पनि देखाउँछ र प्रफिट एन्ड लसको पर्सेन्टेज पनि यहाँनिर देखाउने गर्छ। र यो एक्सटेन्सनको अरू पनि फिचरको कुरा गर्ने हो भने यहाँनिर चाहिँ एउटा आई आइकन छ। यो आई आइकनमा क्लिक गर्नुहुन्छ भने चाहिँ यहाँनिर सबै यो जुन डेटा छ यो चाहिँ ब्लर हुने गर्छ। र त्यसै गरी यहाँनिर एउटा ग्राफको आइकन छ। यदि तपाईहरुले यो ग्राफको आइकनमा क्लिक गर्नुहुन्छ भने यसले चाहिँ तपाईहरुको यो WACC को बेसिसमा चाहिँ यहाँनिर आफ्नो पोर्टफोलियोको चाहिँ ग्राफ बनाइदिन्छ र टोटल तपाईहरुको इन्भेस्टमेन्ट चाहिँ कुन सेयरमा बढी थियो र कुनमा घटी थियो सबै यहाँनिर डेटाहरू चाहिँ यसमा देखाउने गर्छ।
र तपाईहरुले यहाँनिर एउटा भेन्डर भन्ने सेक्सन देख्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नुहुन्छ भने यहाँनिर चाहिँ टन्नै भेन्डरहरूको लिस्ट छ। यदि तपाईहरुले नेप्से अल्फा क्लिक गर्नुहुन्छ भने चाहिँ त्यसपछि तपाईहरुले यहाँनिर कुनै सेयरलाई यसरी क्लिक गर्नुहुन्छ भने यसले चाहिँ रिडाइरेक्ट गरेर नेप्से अल्फाको साइटमा लग्छ र यो नेप्से अल्फामा चाहिँ तपाईले जुन सेयर खोल्नु भएको थियो त्यो सेयरको चाहिँ यहाँनिर सबै इन्फर्मेसनहरू देखाउँछ। र मैले यहाँनिर अघि एमबिजेसीमा क्लिक गरेको थिएँ र यहाँनिर अहिले नेप्से अल्फामा चाहिँ यसले रिडाइरेक्ट गरेर यसले चाहिँ एमबिजेसीको सबै इन्फर्मेसनहरू यहाँनिर देखाएको छ। र त्यसै गरी यहाँनिर तपाईहरुले एउटा फेरि टिएमएस भन्ने पनि सेक्सन देख्न सक्नुहुन्छ। यो टिएमएसमा क्लिक गर्नुहुन्छ भने यहाँनिर तपाईहरुले सबै यहाँनिर ब्रोकरको आइडी देख्न सक्नुहुन्छ। र कुनै मैले यहाँनिर एउटा ब्रोकरको यहाँ आइडी सेलेक्ट गरेँ, यहाँनिर ब्रोकर नम्बर 34 सेलेक्ट गरिसकेपछि त्यसपछि माथि यहाँनिर गो टु टिएमएस भनेर एउटा अप्सन आएको छ र यहाँनिर तपाईहरुले यसरी गो टु टिएमएसमा क्लिक गर्नुहुन्छ भने यसले डाइरेक्टली रिडाइरेक्ट गरेर टिएमएस 34 मा पनि यसरी लग्ने गर्छ। र त्यसै गरी तपाईहरुले कुनै सेयरको यो साइडमा जानुहुन्छ भने यहाँनिर बी अनि एस लेखेको छ र यो बी र एस भनेको चाहिँ बाई र सेल हो। यदि तपाईहरुले बाईमा क्लिक गर्नुहुन्छ भने त्यसपछि यहाँनिरबाट तपाईहरुले बाईमा क्लिक गर्न सक्नुहुन्छ। यसले रिडाइरेक्ट गरेर फेरि यो टिएमएस 34 मा चाहिँ लगेको छ, किनकि मैले यहाँनिर टिएमएस 34 अघि सेलेक्ट गरेको थिएँ, त्यही भएर यसले डाइरेक्टली रिडाइरेक्ट गरेर चाहिँ यो टिएमएस 34 को साइटमा लगेको छ। यदि तपाईहरुले यहाँनिर अरू कुनै ब्रोकर सेलेक्ट गर्नुहुन्थ्यो भने त्यसले चाहिँ फेरि रिडाइरेक्ट गरेर त्योवाला ब्रोकरमा चाहिँ लग्ने गर्थ्यो। यहाँ हेर्ने हो भने अहिले मैले टिएमएस 20 यहाँ सेलेक्ट गरेँ, त्यसैले यसले रिडाइरेक्ट गरेर टिएमएस 20 मा चाहिँ रिडाइरेक्ट गरेको छ। र यो एक्सटेन्सनले दिएको अर्को फिचर भनेको चाहिँ स्टप लस पर्सेन्टेज हो। यदि तपाईहरुले यो स्टप लस पर्सेन्टेजमा कुनै सर्टेन पर्सेन्ट सेलेक्ट गर्नुहुन्छ भने अहिलेको लागि मैले यहाँनिर 10% सेलेक्ट गरेँ। यदि तपाईहरुको यो स्टप लसमा 10% सेलेक्ट गर्दाखेरि कुनै स्टकमा 10% भन्दा बढी लस छ भने त्यसले यहाँनिर रेड कलरमा देखाउने गर्छ र कुनै स्टकमा चाहिँ 10% भन्दा बढी प्रफिट छ भने चाहिँ यहाँनिर तपाईहरुको ग्रिन कलरमा देखाउने गर्छ। अब यो एक्सटेन्सन चाहिँ कतिको सेक्योर छ भन्ने बारेमा कुरा गर्ने हो भने चाहिँ अघि तपाईहरुले जुन वेबसाइटबाट यो एक्सटेन्सनलाई इन्स्टल गर्नुभएको थियो त्यहाँनिर जानुहुन्छ भने तपाईहरुले ओभरभ्यूको सेक्सनमा यसको सबै डिटेलहरू पाउन सक्नुहुन्छ। र यो एक्सटेन्सनले चाहिँ WACC को बेसिसमा चाहिँ सबै यहाँनिर डेटाहरू देखाउने हो र यसले चाहिँ सबै डेटाहरू चाहिँ लोकल्ली ब्राउजरमै प्रोसेस गर्ने गर्छ र कुनै पनि डेटा चाहिँ बाहिर ट्रान्सफर गर्ने गर्दैन भनेर यहाँनिर लेखिएको छ, तपाईहरुले आएर पढ्न सक्नुहुन्छ। र ओभरअल यो एक्सटेन्सनको रेटिङ पनि राम्रो भएको हामीहरूले देख्न सक्छौँ। र यदि तपाईहरु चाहिँ आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट गर्न चाहनुहुन्छ र मेरो सेयरबाटै आफ्नो ओभरअल प्रफिट एन्ड लस हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले यो एक्सटेन्सन युज गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईहरु हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।